गृहमन्त्री सुधन गुरुङमाथि छानबिन बन्द गर्नका लागि सरकारले एउटा कमिटी समिति तयार गरेको छ हैन?
संसदीय छानबिन
के छ यो?
सुधन गुरुङै आउनुपर्छ।
किन दाजु सुधन गुरुङ किन चाहियो?
होइन, सुधन ठिक छ त, सुधन गुरुङ चाहिँ के सुधन गुरुङ मान्छे होइन, आउनै पर्छ।
फेरि आउने
उहाँ क्लिन चिट पाउनुहुन्छ, उहाँ नै आउनुपर्छ नि, उहाँ नै आउनुपर्छ। कसैको कपाल यसरी पाटा मुडेका छन्,
भाले जस्तो छन् होइन,
कोही भालेको संसदभित्र रेस्लिङ खेल्न खोजेको छ होइन। संसदको मान छैन, मर्यादा छैन, कुन ड्रेस लगाएर जानुपर्ने, कस्तो खालको लुगा लगाएर जाने। संसद भनेको त के हो थाहा छ? चडक्क दौरा सुरुवाल, ढाका टोपी या भातगौडे टोपी चडक्कसितले, अनि महिलाहरू पनि जाँदाखेरि साडी चोलो होइन, चडक्क नेपाली पोसाकमा जानुपर्ने। ए छाडातन्त्र अर्कै सुरु भइसकेको छ त, यस्तो पनि सुरु भयो। के देखाएको थियो? त्यो त मालपानी हो नि त। मालपानी मलाई थाहा छ त, मैले त्यतिखेरै भनेको त। तपाईँलाई अहिले मैले भने त, अहिले ठेकदारलाई ल्याएर, ठेकदारलाई पक्रेर ल्याएर गरे नि, दुईवटा ठेकदारलाई गरेपछि अरू ब्याग बोकेर जान थालेछन्। ठेकदारलाई, व्यापारीहरूलाई शेखर गोल्छालाई थुन्यो होइन, सुलभ अग्रवाललाई थुन्यो, दुईटालाई थुनेपछि नि अरू कसैलाई पनि नथुन्ने, उनीहरू ब्याग पुर्याउन थालिसके। टोले गुन्डाको ताल भयो क्या देश।
तपाईँले चाहिँ करेन्ट चाउचाउ खानुभएको थियो कि थिएन?
मैले त खाएको थिएन।
खानुभएको थिएन?
स्वादै थाहा नपाइकन बन्द हुने भयो।
होइन, करेन्ट चाउचाउ भनेको लेडिजहरूको चाहिँ एकदमै फेभरेट हो।
खै मैले त खाएको छुइनँ।
खानु भएको छैन तपाईँले?
सदन त मालबजार जस्तो भयो।
मालबजार कस्तो मालबजार भनेको?
क्लियर मालबजार अब हुन्छ नि त, अब मालबजार मालगाडी होइन। एउटा ज्ञानेन्द्र शाहीलेदेखि बाहेक अरूले त्यो त सुरुवाल लगाएको छैन।
गृहमन्त्री सुधन गुरुङमाथि छानबिन बन्द गर्नका लागि सरकारले एउटा कमिटी समिति तयार गरेको छ हैन?
संसदीय छानबिन
के छ यो?
त्यो हुँदैन। तपाईँलाई एउटा कुरो के छ नि, डोजर लाग्दा लाग्दै सुकुम्बासीका घरमा डोजर लाग्दा लाग्दै नि रासोपाको घरमा पुगेपछि रोकियो होइन, उहाँले सफाइ पाउनुहुन्छ, त्यसको लागि गरेको त्यति हो।
फेरि आउने उहाँ नै हो?
उहाँ क्लिन चिट पाउनुहुन्छ, उहाँ नै आउनुपर्छ नि, उहाँ नै आउनुपर्छ।
दुर्गा प्रसाईलाई पनि आए हुन्थ्यो जस्तो लागेको छ।
किन आउनुपर्छ सुधन गुरुङ?
के अरे?
सुधन गुरुङै आए किन दाजु सुधन गुरुङै किन चाहियो?
सुधन गुरुङै आउनुपर्छ। होइन, सुधन ठिक छ त, सुधन गुरुङ चाहिँ के सुधन गुरुङ मान्छे होइन, आउनै पर्छ।
सुधन गुरुङ आयो भने दुर्गा प्रसाईको एजेन्डा उसले कार्यान्वयन गर्छन्। तपाईँले चाउचाउको कुरा गर्नुभयो कि हिजो मात्रै करेन्ट चाउचाउको प्रसङ्ग आयो नि, अखाद्य रहेछ, खान योग्य रहेनछ भन्ने।
लाली चाउचाउ, करेन्ट चाउचाउ।
त्यो करेन्ट चाउचाउको साउजीले गरेको लगानी थाहा छ नि तपाईँलाई, चुनावको बेलामा कहाँ कहाँ के के गरे?
त्यो त मालपानी हो नि त।
हो
मालपानी।
मालपानी मलाई थाहा छ त, मैले त्यतिखेरै भनेको त। तपाईँलाई अहिले मैले भने त, अहिले ठेकदारलाई ल्याएर, ठेकदारलाई पक्रेर ल्याएर गरे नि, दुईवटा ठेकदारलाई गरेपछि अरू ब्याग बोकेर जान थालेछन्।
ए
ठेकदारलाई, व्यापारीहरूलाई शेखर गोल्छालाई थुन्यो होइन, सुलभ अग्रवाललाई थुन्यो, दुईटालाई थुनेपछि नि अरू कसैलाई पनि नथुन्ने, उनीहरू ब्याग पुर्याउन थालिसके।
तपाईँको हकमा चाहिँ के छ त अनि?
यो त यस्तो भयो क्या, टोले गुन्डाको ताल भयो क्या देश।
तपाईँले चाहिँ करेन्ट चाउचाउ खानुभएको थियो कि थिएन?
मैले त खाएको थिएन।
खानुभएको थिएन?
स्वादै थाहा नपाइकन बन्द हुने भयो।
होइन, करेन्ट चाउचाउ भनेको लेडिजहरूको चाहिँ एकदमै फेभरेट हो।
खै मैले त खाएको छुइनँ।
खानु भएको छैन तपाईँले?
अब देशले नीति होइन तथा कार्यक्रम प्रस्तुत गरिसक्यो, संसदले पास गरिसक्यो, यो विषयमा पनि जाउँ।
एलिजाजीको पनि प्रतिक्रिया पाऊँ, दुर्गाजीको पनि प्रतिक्रिया पाऊँ।
केमा? के विषयमा?
अब सदनबाट नीति तथा कार्यक्रम पास भयो, के छ यो विषयमा?
अब स्टार बसको कुरा गरौँ, यो के अरे
होइन, अब यस्तो छ, नीति तथा कार्यक्रम त यस्तो छ, यो सरकारको नीति तथा कार्यक्रम हो। सरकार भनेको कसको भने बालेन सरकार, बालेनजीकोले प्रस्तुत गरेको कार्यक्रम भनेको नीति तथा कार्यक्रम राष्ट्रपतिले अब हाम्रो परम्परा संविधानले लेखेको कुरो उहाँले पढेर सुनाउनेमा बालेनजी नै बस्नु भएन। नबसिसकेपछि अब भोलिपल्ट बालेनजी आउँछन् भनेको लडाइँ नै जस्तो भयो। अब त्यहाँ गाली गलौज कस्ता कस्ता शब्द आए त्यो तपाईँहरूलाई थाहा छँदैछ। यो त आजसम्म इतिहासमा नभएको शब्द त्यहाँबाट आयो नि त, सदनबाट आयो। सदन त मालबजार जस्तो भयो।
मालबजार कस्तो मालबजार भनेको?
क्लियर मालबजार अब हुन्छ नि त, अब मालबजार मालगाडी होइन, अब के भयो त्यसले गर्दाखेरि नि सबै कुरा भएको त्यहाँ पर्टिकुलर यो भन्ने नभनौँ न, जम्मै कुरा त्यो विचित्रको कुरा क्या, त्यो खोजेर साध्यै छैन। पहिला जेसुकै भयो भने सांसद भनेको सभ्य हुन्थ्यो, दौरा सुरुवाल देखिँदैन। एउटा ज्ञानेन्द्र शाहीलेदेखि बाहेक अरूले दौरा सुरुवाल लगाएको छैन। कसैको कपाल यसरी पाटा मुडेका छन्,
भाले जस्ता छन् होइन,
कोही भालेको।
भाले डन, भाले डन
यहाँ सुन्नु न, म तपाईँलाई भन्दैछु, अब राष्ट्रपतिले गरेको नीति तथा कार्यक्रममा बालेनजी बस्नु भएन, भोलिपल्ट लडाइँ भयो, पर्सिपल्ट यो हेडेक हुन्छ भनेर राष्ट्रिय सभाले पनि पास गरिदियो होइन।
हो,
राष्ट्रिय सभामा के थिए भन्दाखेरि अलिकति अनुभवी थिए, यो आलो ठिटो, यो लफडा नगरौँ, बरु पास गरिदिउँ, विवाद नल्याउँ भनेर उनीहरूले पास गरिदिए। तर मैले बुझेको कुरो के छ भन्दाखेरि आज सेना पनि खुसी छैन, निजामती कर्मचारी कोही खुसी छैन, पुलिस प्रशासन कोही खुसी छैन। अब सबैले के हेरेर बसेका छन् भने दुईवटा कुरा, एउटा बजेट, नीति तथा कार्यक्रम मात्रै ल्याएर भएन नि, त्यो बजेट ल्याउनु पर्यो त्यो पुरा गर्नलाई होइन। बजेट पछाडि 100 दिन पुगेका दिनदेखि नि अनि सबैजना बोल्न थाल्छन्, त्यतिखेरको बोलाइमा अनि के हुन्छ भन्ने कुरो थाहा हुन्छ।
होइन यो नीति तथा कार्यक्रमको कुरो चाहिँ किशोर
जस्तो प्रधानमन्त्री चाहिँ संसदप्रति जवाबदेही हुनुपर्ने कुरामा नि अलिकति त्यो चाहिँ
मैले तपाईँलाई एउटा कुरा भने त अस्ति नै, यो भनेको जनताको सरकार होइन, जनताको सरकार यस्तो हुँदैन, यो त ल्याइएको सरकार हो। सिंहदरबार सर्वोच्चमा आगो लगाएर ल्याएको यार चिज, मैले त्यतिखेरै भनेको होइन।
होइन, भोट त फेरि भोट त जनताले नै हालेको,
होइन, भोट जनताले हाले कसले हाले त्यो हामीलाई पनि थाहा छ कि सुशीला कार्कीले झन्डै अब कुन दिन भन्छन् क्या, हामीले यसरी भोट यो मिलाएको भनेर भन्छन्। भोट कति खस्यो? भोट त तपाईँको 40% पनि खसेको छैन। भोट कहाँ खस्यो?
कसले हाल्यो त भोट?
भोट हाल्न यसपालि काठमाडौँबाट को मान्छे गाउँमा गयो?
कहाँबाट आयो बाक्सामा त्यत्रो भोट त?
त्यो झरेको मत
कसले हाल्यो?
जतिले हाले हाल्न त हाले नि।
होइन, जतिले हाले तर भोट जति खस्नु पर्थ्यो नि खसेन, त्यति बुझ्नु न कुरो।
अब दुर्गाजी,
भोट आयो, अब सेटिङमा आइहाल्छ नि।
अब यी सबै कुरा भयो होइन, तपाईँ अभियान पनि चलाउनु भयो, तपाईँको अभियानमा कहिले भान्जीलाई लिएर जाने? त्यो मोबाइल दुर्गा प्रसाईको
म त सधैँ छु नि मामाको साथमा।
होइन, मेरो यस्तो छ नि, मेरो अभियान भनेको पार्टी होइन, हाम्रो अभियान भनेको पार्टी होइन,
महाअभियान
पार्टी होइन,
प्रभावशाली नेत्री बनाउनु पर्यो उहाँलाई।
अभियान सबैको हो होइन, सबैको हो। अब हामीले अभियानलाई केही समय पछाडि होइन देशको प्रतिपक्षीको रूपमा त आज हामीले उभिनु परेकै छ होइन।
हो,
त्यसले गर्दाखेरि केही समयमा हामी राम्रैसँगले होइन खडा हुने तयारी गर्दैछौँ।
भान्जीलाई पनि साथमै लिएर हिँड्नु।
होइन, भान्जीलाई अब यसो भन्छु, म भान्जीलाई बोलाउँदिनँ, आउनु पऱ्यो भनेर भान्जी आफै आउनुहुन्छ।
मामाको साथमा भान्जीसँग हुन्छु, सधैँ हुन्छु नि, सधैँ साथमा छु।
अभियान हो नि त, अभियानमा त आफै आउनु पऱ्यो नि त, अभियान त सबैको साझा हो नि।
अँ
एउटा मामा भान्जीको रोलमा फिल्म पनि बनाइदिने हो भने साह्रो असाध्यै हिट हुन्थ्यो।
तिमी चाहिँ नजिस्कन यस्तो कुरामा।
होइन, त्यस्तो कुरा हो, सही भन्नुभयो मामाले।
के छ यो छाती थाप्ने विषयमा दुईजनाको ज्यान जाँदा पनि सभापतिज्यू अहिले मौन हुनुहुन्छ, हामी केही गर्छौँ भन्नुहुन्छ, तर
तपाईँलाई म अब आज एउटा साथ राम्रो प्रश्न सोध्नुभयो। रवि लामिछानेले सुरुमा के भने, चुनाव जितेको एक महिनापछि अस्ट्रेलिया, अमेरिका र युरोपका गल्ली गल्लीमा गएर भित्तामा पोस्टर टाँसेर त्यहाँबाट मान्छे ल्याएर यहाँ जागिर दिन्छु भनेको मैले कहाँ भनेर भन्छ।
प्लेन चार्टर गरेर
यहाँ सुन्नुहोस्, दुईटा पासपोर्ट बनाएको त्यो पनि कहाँ हो र बनाएको भन्छन् है। अब श्रीमती ल्याएको त कुरै छोडिदिउँ, कहाँ छ र भन्छन्। अस्ति आफै के भन्छन्, मेरो त्यहाँ एउटा बिहा बिग्रियो अनि अर्कै गर्लफ्रेन्ड बनायो, त्यहाँ पनि बच्चा जन्मियो भन्छन्, त्यो पनि मैले कहाँ भने भन्छन्।
तिनवटा त स्वीकार्नु भएको छ।
तिनवटा त होइन, अब यो धेरै कुरा छ होइन, धेरै कुरा छ होइन झन्।
व्यक्तिगत कुरा नगर्नु न तपाईँ जतिको मान्छेले।
अब अहिले आएर होइन, अहिले आएर व्यक्तिगत कुरा होइन नि, उनीहरू त सार्वजनिक मान्छे हो, उनीहरू सार्वजनिक जनताको भोट लिएर आएको, हामी हो व्यक्तिगत भनेको, हामीले कसैको भोट लिएको छैन।
अनि भोलि तपाईँको बारेमा नै उठ्छ प्रश्न, ठाउँमा पुगेपछि।
यस्तो होइन, मेरो विषयमा उठाउनु होइन, ल्याउनु न, मैले भने त मेरो विषयमा ल्यायो भने त मैले भनेको छु त, घर किनेर राख्छु भनेर मैले पहिले भनेको छु त, म त्यो लावारिस बनाएर छोड्दिनँ नि, छ भने। हेर्नुहोस्, अब उहाँले लास्ट टाइम आएर के भन्नुभयो, गरिबका झुपडीमा डोजर चल्नेवाला छैनन्, डोजर चल्दाखेरि कसको घरमा चल्छ? भ्रष्टाचारीहरूका घरमा, माफियाहरूका घरमा भन्थे। माफियाहरूसँग गएर यसरी नमस्ते गर्ने, फर्स्ट डोजर लागेको कहाँ? गरिबका घरमा। छाती थाप्छु भनेको होइन, तपाईँहरूका घरमा भोट डोजर लागेछ भने छाती थाप्छु भने होइन। बालेन आयो डोजर लिएर, ऊ के भन्छन् थाहा छ? यो त स्थानीय सरकारले लगाएको डोजर भन्छन्, गृहमन्त्रीले चिठी पठाएको छ। गृहमन्त्री कसको भन्दाखेरि राजसभाको वरिष्ठ नेता होइन। अर्को देखिहाल्नुभयो भट्टु जस्तो अनुहार, छाती थाप्छु हो कि होइन? हिँडाइ पनि हेर्नुहोस्, अब तपाईँ बुझ्नुहोस् न, रङ्गिला भन्छ नि, रङ्गिला मालबजारका मान्छेहरू, मालबजारका मान्छेहरू हुन् यिनीहरू, के को ऊ हुन्। त्यसले गर्दाखेरि तपाईँले के भन्नुहुन्छ भने यी छाती हजुर अस्ति मैले भनिहालेँ नि, किन पटक पटक भन्नु होइन?
नाम किन भन्नु, मिलाएर बुझौँ।
होइन, तपाईँ संसदभित्र रेस्लिङ खेल्न खोजेको छ होइन, संसदको मान छैन, मर्यादा छैन, कुन ड्रेस लगाएर जानुपर्ने, कस्तो खालको लुगा लगाएर जाने।
संसदभित्र रेस्लिङ खेल्न खोजेको मान्छे
संसद भनेको त के हो थाहा छ? चडक्क दौरा सुरुवाल, ढाका टोपी या भातगौडे टोपी चडक्कसितले, अनि महिलाहरू पनि जाँदाखेरि साडी चोलो होइन, चडक्क नेपाली पोसाकमा जानुपर्ने। ए छाडातन्त्र,
कम्फर्टेबल।
के को कम्फर्टेबल?
अस्ति एकजना माननीयले कम्फर्टेबल हुने लुगा लाउन पाउनुपर्छ भन्दै हुनुहुन्थ्यो।
अब हेर्दै जानु न, त्यहाँभित्र सबै कुरा हुन्छ त्यहाँ।
के हुन्छ? कुटाकुट हुन्छ हाम्रो संसदमा?
अर्कै सुरु भइसकेको छ त, यस्तो पनि सुरु भयो।
ए लभ स्टोरी भन्नु लभ स्टोरी सुरु हुन्छ।
के देखाएको थियो? अब तपाईँहरू फेरि वार्र त्यो खिच्न जानुहुन्छ, फेरि कति हो यो संसद भवनमै मात्रै नबस्नुहोस् न, तपाईँहरू गाउँ गाउँमा जानु न गरिबको पीडा बुझ्नलाई भनेको। प्रभु म तपाईँहरूसँग अनुरोध गर्छु, यो मालबजारको फोटो खिच्न नजानुहोस् क्या तपाईँहरू।
दाइ यस्तो गरेको त एआई भन्छ।
अब त्यो त जम्मै एआई त हो नि। ल त्यही हो कुरो।
सकौँ सकौँ, ल ल सकौँ।
हस्
एउटा सुन्नु न, एउटा कुरा सुन्नु न, एउटा प्रश्न छ क्या मेरो चाहिँ।
ए
अस्ति तपाईँले खगेन्द्र सुनारलाई भट्टु चस्मा लगाएर भन्नुभयो, कालो चस्मा लाउने, अनुहारभन्दा पनि ठुलो चस्मा लाउने भनेर भन्नुभयो।
भन्नु न।
त्यही कुरा मैले खगेन्द्र सुनारलाई भनेँ क्या, तपाईँलाई त दुर्गा प्रसाईले यो टिप्पणी गर्नुभएको छ भने उहाँले 10 चोटि क्वेसन त्यही रिपिट गर्दा पनि प्रतिक्रिया दिनु भएन। भनेको मतलब तपाईँलाई चाहिँ खगेन्द्र सुनारले समेत टिप्पणी गर्नै नहुने स्थितिमा पुगाइदिएछ। तपाईँको स्क्रिप्ट बन्या हो।
त्यस्तो होइन, त्यस्तो होइन। के छ अरे भन्दाखेरि अहिले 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 होइन, यस्तो यस्तो
खगेन्द्र सुनारले पनि स्किप गर्न लाग्यो तपाईँको।
पाइहाल्छ,
उहाँ के हो कसो हो त्यो सब त छोडिदिनु न। कोही यहाँ तपाईँले एउटा कुरो के छ भने नि, बालासाहेब ठाकरे सुन्नु भएको छ तपाईँले? बम्बईको एक्लैले नि भारत हल्लाएर बसेको थियो नि। नेपालको पनि दुर्गा प्रसाई त्यही नै हो।
त्यस्तै हो। ल
तिनीहरूको हैसियत र हाम्रो हैसियतमा फरक छ। अहिले हिँड्नु न तिनीहरू बाटोमा, अहिले म बाटोमा हिँड्छु, हिँड्नुहोस् न उनीहरूको प्रधानमन्त्री बाटोमा म हिँड्छु यत्तिकै।
उहाँले चाहिँ दुर्गा प्रसाईलाई टिप्पणी गर्न चाहन्न भने
ए त्यो फोकटे कुरा हो,
जस्तो नि दुर्गा प्रसाईज्यू अहिले पूर्व
अब यो स्टार बसको कफी खान बाँकी रहेछ भान्जीको हातबाट। एउटा क्वेसन राख्नु मलाई जस्तो लाग्छ।
खाइहाल्छ नि त दाइ यार,
यो अन्तर्राष्ट्रिय
एकछिन एकछिन कफी खानुहुन्छ, मामाको प्रतिक्रिया सुन्नु होला है। कफी खानु।
विषयमा
केही बुझिएन पुरा। के लिम्पिया मैले अस्ति हेलो
सुन्नु, अब एउटा प्रसङ्ग बताइदिनुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणलाई कसरी लिनु भएको छ तपाईँले भन्नुहोस् त?
देशको राष्ट्रियतालाई बोल्न मिल्दैन साथीहरू, तपाईँको क्यामेरा के का लागि?
ल एकछिन एकछिन यहाँ सुन्नुहोस्।
नागरिक होइन, यो कुरा नगर्नुहोस् न यार, प्लिज।
हुन्छ हुन्छ
तपाईँ भन्नुहोस् न,
मैले अस्ति एउटा कुरो मैले अस्ति यहाँ सुन्नुहोस्, मैले यहाँ सुन्नु न, यो देशको सबैभन्दा जिम्मेवार नागरिक दुर्गा प्रसाई हो।
तपाईँ पनि यो देशको नागरिक हो।
किनभने नि सालको 50 करोड रुपियाँ यो राज्यलाई ट्याक्स तिर्छ, 5000 मान्छेलाई रोजगारी दिएको छ। म यिनीहरू जस्तो फिरङ्गी होइन। सुन्नुहोस् सुन्नुहोस्, लिपुलेख लिम्पियाधुराको विषयमा मेरो कुरा के छ त्यहाँ सुन्नु न। अस्ति ग्रेटर नेपालको नक्सा कसले झुन्ड्याएको? अमेरिकन एम्बेसेडर आएर कसले झुन्ड्याएको? बालेनले होइन, मैले त होइन नि। तर म के भन्छु भने नि, नेपाली सेनालाई बालेन सरकारले लिम्पियाधुरा लिपुलेखमा पठाउनु पर्ने, धोबी खोलाका किनारमा यो सुकुम्बासीको नामावली सङ्कलन गर्न पठाएको छ क्या, चित्त दुखाइ त्यहाँ हो। मेरो भनाइ के हो भनेदेखि तिमीले अस्ति मैले भने त, यदि बालेनजी तपाईँले अध्यादेशै ल्याउनु पर्थ्यो भने नि 10,000 सेना लिम्पियाधुरा लिपुलेख पठाउँछु लड्नको लागि भनेर त्यो अध्यादेश चाहिँ ल्याउनु न, जनताले अनुमोदन गर्छ, राष्ट्रपतिले पनि पर्दैन भन्ने मान्छे म हुँ, हो कि होइन? ग्रेटर नेपालको लागि कहिले निस्किने? म पनि निस्किन्छु, निस्क्यौँ त, म निस्किन तयार। मैले अघि भने न, म एउटा जिम्मेवार नेपाली भएको नाताले के भन्छु भने लिम्पियाधुरा लिपुलेख कहिले फर्काउने? ओली सरकारले त नक्सामा ल्याएकै हो नि त, सदनबाट पास गरेकै हो नि त, अब त त्यो त परेन। त्यो भूमि फिर्ता गर्ने काम बालेनजी तपाईँको हो, तपाईँको हो, यो कुरा बुझ्नुहोस्। र अर्को कुरा तपाईँले सोधेको प्रश्नमा मैले बुझ्दाखेरि चाहिँ के भयो भने म अरूको जस्तो विश्लेषण गर्दिनँ। अमेरिकालाई चाइना बोलाएर मार झाँटेर पठाएछ, सी जिनपिङले झाँटेर पठाए,
थर्काएर पठाए,
थर्काएर पठाए। अन्तिममा गएर अमेरिकन राष्ट्रपतिको गार्डहरू छ नि, गार्डलाई पनि चाइनिजले कुटेर पठाएछन्। ल नयाँ होइन, त्यो आइसक्यो त,
यो त नयाँ कुरा आयो त,
भनेको
सत्य हो यो कुरा?
सत्य
तपाईँलाई चाइनिज एम्बेसीले यो कुरा बतायो
होइन। मैले यो कुरा मैले अहिले मैले हिजो त्यो मैले तपाईँलाई भनेको थिएँ नि, म पहिला बुझ्छु भनेको। यथार्थ कुरो के हो भन्दाखेरि ताइवान हाम्रै हो भन्यो चाइनाले, ताइवान ऊ भयो, इरानमा मिलाइदिनु पर्यो भनेर चाहिँ नि भन्यो ट्रम्पले।
ट्रम्पले।
ट्रम्पहरू यसरी हिजो एउटा कुरो के बुझ्नु भने ट्रम्पलाई लिन सी जिनपिङ गए, एयरपोर्ट गएनन्, पुर्याउन पनि गएनन्, नम्बर एक। नम्बर दुई कुरा हेर्नुहोस् है, एक लिन जानु पर्थ्यो गएनन्, दुई पुर्याउन जानु पर्थ्यो गएनन्। अमेरिका आर्थिक रूपले जर्जर स्थितिमा पुग्यो अहिले र इरान अहिले अमेरिकालाई घाँडो भयो। भइसकेपछि त्यहाँबाट कसरी पन्चिने भनेर गलेर अमेरिका त्यहाँ गएको र उसले पढाइवरी पठाइदियो। ताइवान मेरो हो, त्यहाँ तलमाथि भयो भनेदेखि भीषण युद्ध हुन्छ है। अब यता छिमेकी मुलुकमा उहाँ तिब्बतलाई पनि यहाँको लागि थ्रेट दिइसक्यो चाइनाले, अघि राति नै यहाँ खबरदार भनेर दिइसक्यो। अब पो खेल सुरु हुन्छ त। उता इन्डियाले चिनी रोकिसक्यो। चिनी रोक्नु भनेको सेतो पदार्थ चिनी मात्रै होइन, अब मल पनि आउँदैन। कृषकले मल छिमेकीसँग लडाइँ गर्दाखेरि पाउँदा रहेछन् कि रहन्छन्? हामी कहाँ डिपेन्डेन्ट छौँ? पहिला कुरो त्यो कुरो बुझ्नु पर्यो। अब यो कुरो गर्दाखेरि त फेरि भारतको दलाल भन्छन्। हामी भारतको दलाल होइनौँ, हामी अमेरिकाको पनि दलाल होइनौँ, म त नेपाली हुँ।
इतिहास हेर्दाखेरि प्रशस्त प्रमाण भेटिए नेपालसँग, सीमाविदहरूले राखिरहनु भएको छ। अब यो भारतले शक्तिका भरमा नेपाललाई साँच्चै यतिकै च्यापेर राख्ने हो कि?
होइन, यही तरिकाको सरकार हो भने नि हाम्रो देश विलय हुन्छ। यही तरिकाको लडाइँ हो भनेदेखि यति कुरा बुझ्नुहोस्। हस्, नमस्ते।
कपी कपी एकछिन एकछिन।